माया पिरतीको चोखो कथा यो जुग जुग सुनाइरहँ। रेडियो नेपालमा 2027 सालको भदौमा मैले भोइस टेस्ट दिएपछिको मेरो सङ्गीत यात्रा औपचारिक रूपमा प्रारम्भ भयो भनौँ न। हामी गीत गाउन जान्थ्यौँ अनि दाईलाई मैले भने, दाई योपालि चाहिँ हिरोको गीत चाहिँ म गाउँछु है दाई, जहिले पनि मलाई ब्याकग्राउन्ड सङ मात्रै पाउँछु मैले है। अब दिदी, मैले दिदी भनिरहेको छु उहाँसँग, अब मैले लभको कसरी चाहिँ त्यो फिलिङ ल्याउने भन्ने खालको च्यालेन्ज भयो क्या त्यति बेला। अर्कै माया गर्ने भए जगेडा धन छ कि छैन, कुच्यो भने फेर्नलाई जगेडा मन छ कि छैन। अर्कै माया गर्ने भए जगेडा धन छ कि छैन, कुच्यो भने फेर्नलाई जगेडा मन छ कि छैन। गोपाल एक फेर ट्राई गर्छु नि भनेर भने, ए पुग्छ, ए तिमीहरूले यहाँभन्दा बढी राम्रो गाउँदैनौ भनेर जिस्काउनु भयो। अनि Mister Pradhan, you have sang very well, your presentation was very good, but there was better than yours भनेर भने कि। चेक इन गऱ्यो भनेर जाने बेलामा त भित्र जाने बेलामा सबै छ, पासपोर्ट छैन। हेर्नु हामी सातैजनाको पासपोर्टै छैन। बहिनी र प्रकाशजी त त्यति बेला किरणजी के गर्नुभयो तपाईँले यस्तो, यो कहाँ राख्नुभयो तपाईँले, मलाई आएर ड्याम हिर्कायो कि पछाडि। त्यो पासपोर्ट दिल्ली एयरपोर्टमा हराएको चाहिँ नि यस्तो भएको थियो र भागी हिँड्नु जीवनदेखि डराएर यहाँ जिउनेहरूले सब थोक पाउँछन्, मर्नेहरू सब फालिन्छन्। मनले छोएपछि शब्दलाई नि त्यो यसो बाजामा बसेपछि तुरन्तै ट्युन पनि हुन्छ कि कहिलेकाहीँ नि। पहिला पहिलाको गीतहरूले मन हल्लाउँथ्यो, दिमागलाई मन्थन गराउँथ्यो। अहिलेको गीत भनेको शरीर हल्लाउने हो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
माया पिरतीको चोखो कथा यो जुग जुग सुनाइरहँ, पाखा पर्वतले गुन्जाइरहुन्, खोला नालाले गाइरहुन्। माया पिरतीको चोखो कथा यो जुग जुग सुनाइरहुन्, पाखा पर्वतले गुन्जाइरहुन्। तिमी चन्द्रमा हौ म धरतीको धुलो, तिमीलाई छुन खोज्नु कतै भुल त होइन। तिमी चन्द्रमा हौ म धरतीको धुलो, तिमीलाई छुन खोज्नु कतै भुल त होइन। माया हो ईश्वर र ईश्वर हो माया, माया हो ईश्वर र ईश्वर हो माया। प्रभु सँग पिरती कबै भुल हुँदैन, हो भई भुल हुँदैन। माया पिरतीको माला जपी दुई मुटु ढुक ढुकाइरहन्। माया पिरतीको चोखो कथा यो जुग जुग सुनाइरहन्, जुग जुग सुनाइरहन्, जुग जुग सुनाइरहन्।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग वरिष्ठ गायक सङ्गीतकार किरण प्रधान हुनुहुन्छ। उहाँको सुमधुर स्वर सुनिसक्नुभयो। यहाँलाई हार्दिक स्वागत छ दाइ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यति
कोरोनाले अलिकति घरभित्रै बसाएकोले गर्दा आराम छु।
मिठो सुमधुर कर्णप्रिय स्वरको धनी के गर्दै हुनुहुन्छ आजकल?
भनिहालेँ, कोरोनाले गर्दाखेरि घरभित्रै डम्पाएर बस्नु परेको छ, त्यसले गर्दाखेरि बाजा साथमा छ, सबैभन्दा राम्रो सजिलो यही नै छ अहिले।
अलिकति अघिल्लो पुस्ताको चम्किलो सङ्गीतको तारा भन्न मिल्छ यहाँलाई?
अब यो चाहिँ हजुरहरूले दिने उपमा हो अघि।
हजुर।
मैले चाहिँ मेरो आफ्नो प्रयास, मेरो अभ्यास जारी छ। नेपाली सङ्गीतलाई केही यसो दिन सकेँ भने त्यो पनि अब मेरो त्यही प्रयास हो, सधैँ रहनेछ।
सङ्गीत क्षेत्रमा यहाँको समय कति समय व्यतीत भयो?
अब रेडियो नेपालमा 2027 सालको भदौमा मैले भोइस टेस्ट दिएपछिको मेरो सङ्गीत यात्रा औपचारिक रूपमा प्रारम्भ भयो भनौँ न, होइन, नेपाली क्षेत्रमा। तर त्यो भन्दाखेरि अगाडि अब स्कुले जीवनमा सानो बालककालमा पनि गाइरहन्थेँ, टेबल ठटाएर क्लासरुममा साथीहरूको बिचमा, होइन। अलिकति फेरि त्यो गाउने भनिसकेपछि ए यो गीत गाना भनेर त्यति बेला हिन्दी गीत, नेपाली गीत, होइन, अब केटीको फिमेल भोइस होस् या त मेल भोइस होस्, तारादेवी अरुणा लामाको गीतहरू पनि गाउँथेँ। सानो सानो बेलामा त अलिकति त्यो तिखो आवाज भएकोले केटीको भोइसमा गाउँदाखेरि पनि मिठो सुनिन्थ्यो रहेछ कि।
हजुर।
तर क्लास 8-9 पुगेपछि अलिक घोर्ले घोर्ले आवाज हुन थाल्यो कि, त्यो बैंस चढेपछिको आवाजमा चेन्ज आयो।
हो।
त्यसपछि चाहिँ मैले बच्चु कैलाश दाईको, प्रेमध्वज दाईको, अनि पछि आएर नारायण गोपाल दाईको गीतहरू, गोपाल योन्जन दाईको गीतहरू गाउन थालेँ।
अघिल्लो पुस्ताको फिल्महरूमा धेरै गीतहरू गाउनुभयो है?
गाएँ।
तपाईँले नारायण गोपाल, अरुणा लामा, तारा देवी होइन, मीरा राणाहरूसँग पनि गीत गाउनुभएको छ।
देवी ज्यू गाएको छु।
अरुणा लामा जस्तो स्वर साम्राज्ञीसँग कसरी गीत गाउने अवसर पाउनुभयो?
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि उहाँ एकपल्ट, मलाई साल चाहिँ एकदम एक्ज्याक्टली याद भएन, धेरै अगाडिको कुरा हो। उहाँ एउटा कार्यक्रममा आउनुभएको थियो। कार्यक्रम के थियो भन्दाखेरि यो स्पोर्ट्स काउन्सिलले एउटा स्पोर्ट्सको इम्ब्लेम एउटा गीत बनाउने भनेर दार्जिलिङबाट धेरै कलाकारहरू बोलाउनु भएको रहेछ। हाम्रो एकजना दाई हुनुहुन्थ्यो त्यहाँ, श्रेष्ठ दाई, मैले अहिले नाम बिर्सेँ, उहाँले बोलाउनु भएको रहेछ। अनि त्यति बेला अब नाम त सुनिराखेको अरुणा लामा भनेर अघि एकदम कस्तो मनमा चाहिँ भेट भयो।
हजुर।
अनि त्यति बेला हामी ग्रुपमा धेरैजना थियौँ र अरुणा दिदी पनि हुनुहुन्थ्यो। अनि हामीहरूले खेलाडी हो खेलाडी हो भन्ने गीत प्रारम्भ गरे, मतलब त्यहाँ रेकर्ड गरेका थियौँ। त्यो बेलामा गोपाल योन्जन दाईको म्युजिक थियो, त्यसमा शब्द पनि सायद उहाँकै हो कि चेतन दाईको हो, मलाई याद भएन। अनि त्यो गीत गाउँदाखेरि चाहिँ दिदीसँग परिचय भयो। अनि दिदीले पनि सुन्नुभएको रहेछ मैले गाएको गीतहरू भनेर, भुलो तेरो भन्ने, त्यो आँसुमा केले नडुब्नु भन्ने। अनि त्योभन्दाखेरि अगाडि चाहिँ 1975 सालमा भन्दा हाम्रो नेपाली सायद 30 साल जति पर्छ होला, 29 जति पर्छ होला।
हजुर।
त्यो बेलामा म दार्जिलिङमा गएको बेलामा, मेरो मामा घर दार्जिलिङ, र गएको बेलामा त्यहाँ GDNS हल भन्ने छ कि एउटा गोर्खा दुःख निवारण समिति कि के भन्नेको हल एउटा छ।
हजुर।
त्यो हलमा प्रत्येक वर्ष कम्पिटिसन हुँदो रहेछ, गीतको कम्पिटिसन। अनि त्यति बेला मैले मेरो आफ्नै गीतको, मेरो आफ्नै शब्द सङ्गीतको एउटा गीत त्यो कम्पिटिसनमा गाएको थिएँ। अनि पछि पुरस्कार दिने बेलामा जजहरू तिनजना जजहरू आउनुभयो। त्यो जज आउँदाखेरि अरुणा दिदी है, अनि हाम्रो जितेन्द्र बरदेवा दाई र सायद मलाई लाग्छ जसयोञ्जन प्यासी हुनुहुन्छ होला सायद शब्द हेर्ने चाहिँ, उहाँ तिनजना आउनुभएको थियो पुरस्कार दिने बेलामा। अनि त्यति बेला चाहिँ पहिलो देखादेख भयो। अनि उहाँले बधाई मात्रै दिनुभयो, मेरो त बोल्ने आँटै भएन त्यो बेलामा त होइन। एज अ कम्पिटिटर भर्खर यङ केटो, 16-17को थिएँ होला म त्यति बेला।
हजुर।
त्यो पहिलो भेट हो। त्यसपछि दोस्रो भेट यो उसमा भयो। अनि पछि फेरि दिदी आउनुभयो, त्यो कार्यक्रम सकेर गइसकेपछि पछि उहाँले आफ्नै एउटा कार्यक्रमको लागि यहाँ काठमाडौँमा कार्यक्रम गर्ने भनेर आउनुभएको भन्ने सुने र म भेट्न गएँ। त्यति बेला चाहिँ भिडियो फिल्मको खुब चल्ती थियो, घमासानै चल्ती थियो। 2042, 41, 40तिरको कुरा हो अघि। त्यो बेलामा म भिडियो सङ्घमा सचिव थिएँ त्यति बेला। अनि भिडियोको खुब चर्चा परिचर्चा मात्रै होइन कि हामी फिल्महरू पनि थुप्रो बनाउँथ्यौँ, मैले आफैले पनि बनाएको छु। अनि त्यति बेला एउटा भिडियो फिल्म हारजित भन्ने फिल्म चाहिँ साथीहरूले बनाउनु भएको थियो र म्युजिक मैले गर्दै थिएँ। अनि फिमेल गायिका खोजिराखेको बेलामा ठ्याक्क अरुणा दिदी आउनु भएको छ भनेपछि अन्त दौडेर गएर भने उहाँलाई, दिदी एउटा गीतमा सहयोग पाउन भनेर भने। अनि के को लागि भन्यो, एउटा भिडियो चलचित्र हो त्यसको लागि हारजित भन्ने ऊ छ, पहिला मलाई गीत सुन्छु नि ल भनेर भन्यो। अनि सुनाएँ गीत। सुनाएपछि उहाँले एउटा शब्द भनेको अहिले पनि मलाई याद छ कि, तिमी त कस्तो हौ शरण जस्तो स्टाइलले पो गीत बनाउँदो रहेछौ भनेर भन्नुभयो कि। शरण प्रधान चाहिँ उहाँको श्रीमान।
ए
अनि त्यसपछि उहाँले त्यो भन्दाखेरि त अब म त झन् गदगद भइहालेँ नि मलाई प्रशंसा गरेपछि होइन। अनि त्यो गुलाबी अधर भन्ने एउटा गीत थियो, रवि प्राञ्जलजीले लेख्नु भएको। अनि त्यो शब्द पनि उहाँलाई खुब मन परेछ। अनि हामी दुईजनाले गायौँ, राम्रो भयो गीत पनि। त्यति बेला रेडियो नेपालमा पनि बज्यो त्यो गीत, निकै राम्रो भएको थियो, फिल्ममा पनि राम्रै भयो। त्यसपछि दोस्रो तेस्रो भेट त्यो भयो। अनि त्यसपछि दिदीलाई अर्को एउटा सोलो गीत पनि त्यही फिल्ममा सोलो गीत छ, मन मेरो उड्यो आज कुनै के भन्ने शब्द चाहिँ रवि प्राञ्जलजीकै हो त्यो गीत, भिडियोमा छ त्यो, युट्युबमा छ। त्यो गीत उहाँलाई सुनाएपछि ल ल गाउँछु यो गीत त मन पऱ्यो मलाई भनेर उहाँले एकदम खुसी भएर गाउनुभयो। त्यो गीत पनि खुब चल्यो त्यो बेलामा। अनि त्यसपछि केही वर्षपछि चाहिँ सायद 39-40मै होला, एक वर्ष डेढ वर्षपछि चाहिँ अन्त मायाप्रीति भन्ने फिल्म बनाउने भन्ने कुरा भएको थियो। गोपाल योञ्जन दाईकोमा हामी गीत गाउन जान्थ्यौँ। अनि दाईलाई मैले भने, दाई योपालि चाहिँ हिरोको गीत चाहिँ म गाउँछु है दाई, जहिले पनि मलाई ब्याकग्राउन्ड सङ मात्रै पाउँछु मैले है, त्यो मन्ना डे जस्तो स्टाइलको गीतहरू म त्यो गाउँदिनँ दाई, मलाई चाहिँ हिरोको गीत चाहियो योपालि, नभए मलाई छाप बस्ने भयो त्यो ब्याकग्राउन्ड सङको मात्रै भनेर भने। धेरैवटामा फिल्ममा ब्याकग्राउन्ड सङ मात्रै गाएँ कि मैले। अनि त्यसले गर्दाखेरि योपालि चाहिँ हिरोको गीत गाउँछु भनेपछि अनि दिप श्रेष्ठ दाई र मेरो मेल भोइसमा हामी दुईजना थियौँ कि त्यो फिल्मको लागि। अनि दिप दाईले पनि भन्दै थियो, ए तिम्रो अरू अरू गीत गाउ न, म यो हिरोको गीत चाहिँ म गाउँछु भनेर भन्नुभएको थियो। तर त्यसमा दुईवटा हिरो थियो, रविन्द्र खड्का र कृष्ण मल्लजी। अन्त मैले चाहिँ अनि जबरजस्ती नै अलिकति प्रेसर गरेँ कि योपालि चाहिँ म अब मेन हिरोको गीत चाहिँ म गाउँछु दाई, हजुरले चाहिँ त्यो कृष्ण मल्लजीकोमा ब्याकग्राउन्ड गाउनुहोस्, तपाईँको त गीत त्यसै पनि फेमस छ, मान्छेले चिनेको छ, म पनि त यसो गर्नु पऱ्यो भनेर रोमान्टिक गीत गाउँछु भनेर चाहिँ अनि यो अघि भर्खर सुनाएको पाखा पर्वतको गीत प्र्याक्टिस गर्न सुरु गऱ्यौँ। झन्डै झन्डै 3 महिना जति हामीले प्र्याक्टिस गऱ्यौँ यहाँ बसेर। अनि त्यसपछि त्यहाँ रेकर्डिङ गर्न जाँदाखेरि हाम्रो रिन्चेन भाउजूले चाहिँ एउटा शब्द भन्नुभएको थियो कि
हजुर।
के अरे अरुणा दिदी र मलाई गाली गर्नुभएको नि, तिमीहरू यस्तो रोमान्टिक गीत गाउने, तिमीहरू लभ गरेका छैनौ के हो यस्तो यो भनेर चाहिँ भन्नुभयो। अब दिदी, मैले दिदी भनिरहेको छु, उहाँसँग अब मैले लभको कसरी चाहिँ त्यो फिलिङ ल्याउने भन्ने खालको च्यालेन्ज भयो क्या त्यति बेला। अनि दिदीलाई भने, दिदी ल त्यसो हो भने अब भाउजूले यसो भनिसक्नुभयो, हामीले चाहिँ अब त्यो बुथभित्रै दुईजनाले हामीले कुरा गरिराखेको नि, गीत त प्र्याक्टिस त पहिला गरिसकेको थियौँ, दाइले जति रगड्नु भएको थियो हामीले तयार गरिसकेका थियौँ।
हजुर।
अनि त्यहाँभित्र पसेपछि चाहिँ अन्त दिदी र मेरो कुरा भएपछि ल अलिक रोमान्टिक हौँ है दिदी, हामी दुईजना हामी सेन्टिमेन्टल गीत गाउने भयौँ हगि, अलिक रोमान्टिक भएर गाउने भनेर भन्यो। ल त ल भनेर भन्यो। अनि दिदीले पनि सहमतिको कुरा भयो नि त, दुईजनाकै अन्डरस्ट्यान्डिङ भइसकेपछि अलिकति मलाई पनि सजिलो भयो कि त्यो डिस्टेन्स अलिकति खुल्ला भयो। अनि त्यसपछि यो गीत गायौँ। यो गीतमा एउटा चाहिँ गोपाल दाईले के चाहिँ गर्नुभएको थियो भन्दाखेरि अन्तरामा यो 8 बारको छ कि, त्यो 8 बार एकै सासमा गाउनुपर्ने भन्नुभएको थियो कि हामी दुवैजनालाई, दिदीको तल्लो अन्तरामा 8 बार, मेरो माथिल्लो अन्तरामा 8 बार, एकै सासमा गाउनुपर्छ है यो।
हजुर।
फेरि त्यो एक सासमा गाए पनि दोहोऱ्याउँदाखेरि चाहिँ ट्युन अलिकति फरक छ के। अनि त्यो सोच्ने कि एक बार त्यो सास लिएर गरेर एकदम ठुलो सास लिएर छातीभरि हावा भरेर अनि त्यसपछि गाउनु पऱ्यो कि 8 बारको बारलाई एकैचोटि गाउँदाखेरि। तर हामी सक्सेस भयौँ त्यो बेलामा है, मजा आयो, बडा रमाइलो भयो, गायौँ।
हजुर।
अनि त्यसपछि मेरो सोलो गीत थियो त्यो रक्सीवाला गीत है, त्यो पनि गाएँ, त्यो पनि सक्सेसफुल भयो, राम्रो भयो, एकै टेकमा ओके भयो।
हजुर।
यो डुएट पनि हामीले एकै टेकमा ओके गऱ्यौँ। दाइले ठिक छ राम्रो भयो भनेर भनिहाल्नुभयो।
हजुर।
त्यसपछि एकखेर ट्राई गर्ने कि दाइ भनेर भनेको, दिदीले पनि भन्नुभएको थियो, गोपाल एकखेर ट्राई गर्छु नि भनेर भन्यो। ए पुग्छ, ए तिमीहरूले यहाँभन्दा बढी राम्रो गाउँदैनौ भनेर जिस्काउनु भयो कि। त्यसपछि ओके भनेर हामी निस्क्यौँ। यसरी यो प्रसङ्गहरू यसरी चल्यो कि।
निकै लामो समय तपाईँहरूको सहकार्य भयो होला।
सहकार्य राम्रै भयो, धेरै धेरै रमाइलोसँगले बित्यो।
यहाँको समकक्षीहरू धेरै हुनुहुन्थ्यो, प्रतिस्पर्धीहरू समकक्षीहरू बिचमा कस्तो हुन्थ्यो त्यति बेलाको सम्बन्धहरू?
अब समकक्षी भन्दाखेरि त्यो बेलामाको समकक्षी साथीहरूमा भक्तराजजी भयो, प्रकाश श्रेष्ठ भयो, ओम विष्ट भयो होइन। अनि त्यसपछि अरू को हुनुहुन्थ्यो भने अरविन्द मालाकार, अनि रमेश ताम्राकार अघि केटाहरूमा।
मिरा राणा दिदी।
केटीहरूमा चाहिँ लेडिज फिमेल भोइसमा अब मिरा दिदी हुनुहुन्थ्यो, ज्ञानु राणा, तारा थापा, यस्ता धेरै थिए।
हो हो
तर त्यो बेलामा पनि अब हुनु त प्रत्येक त्यो छिमलमा भनौँ न, गायकीको छिमलमा अब नाति दाईहरूको एउटा छिमल थियो, त्यसपछि आएर नारायण दाईहरूको छिमल एउटा भयो, त्यसपछि हाम्रो ग्रुप आयो, त्यसपछि अरू ग्रुपहरू बिस्तारो आउँदै गए नि अहिले होइन। बिचमा प्रतिस्पर्धा नहुने त होइन। रबिन शर्मा पनि छ, साँच्चै मैले बिर्सिरहेको, रबिन शर्मा पनि छ। हामीहरूले धेरैवटा कम्पिटिसनहरूमा सँगै कम्पिट गऱ्यौँ, कोही बेला एउटाले जित्थ्यो, कोही बेला अर्कोले जित्थ्यो, कोही बेला मैले जित्थेँ होइन। त्यो सूर्य थुलुङजी पनि हुनुहुन्छ हगि। हामीहरू तर त्यस्तो वैमनस्य अथवा रिस राग हुने त्यस्तो खालको चाहिँ कला साहित्य क्षेत्रमा त्यति प्रष्ट रूपले देखिन्न कि आउँदैन, त्यतिखेर पनि थिएन, मलाई अहिले पनि छ जस्तो चाहिँ लाग्दैन।
त्यतिखेर देखिएन। हजुर।
त्यस्तो दुश्मनी हिसाबले कसैले कसैलाई खुट्टा तान्ने यताउता, अब त्यो ग्रुपिजम भन्ने त हुन्छ, नभएको होइन कि। अब त्यो एक किसिमको इख अथवा रिस अथवा चाहिँ द्वेष भन्ने होइन कि म पनि गर्छु भन्ने होइन भावना चाहिँ हुन्थ्यो कि ए त्यसले यस्तो गीत गायो, त्यो भन्दाखेरि मैले राम्रो गीत गाउनुपर्छ भन्ने भावना चाहिँ मनभित्र हुन्थ्यो। तर उसलाई लडाउँ अथवा उसलाई खतम पारौँ अथवा यस्तो गरौँ भन्ने खालको त्यो जुन चाहिँ साधारण जिन्दगीमा मान्छेको हुन्छ नि, त्यस्तो खालको चाहिँ त थिएन हाम्रोमा, एकदम सौहार्द थियो।
समकक्षीहरू बिचमा कुनै त्यस्तो रमाइलो क्षण सेयर गर्न लायक कुनै छ?
हाम्रो कलाकार सङ्घ भनेर त्यति बेला मिरा दिदी पहिला कुमार बस्नेत दाई पाइनियर अध्यक्ष हुनुहुन्थ्यो होइन, त्यसपछि मिरा दिदी हुनुभयो। हामी त्यति बेला कलाकार सङ्घमा धेरैजना साथीहरू जम्मा भएर हाम्रो समाजसेवाको लागि भनेर विभिन्न प्रोग्रामहरू पनि गर्थ्यौँ, धेरै गऱ्यौँ पनि।
हजुर।
अब त्यस्तो रमाइलो क्षणहरू त धेरै धेरैहरू छन्, कुन चाहिँ रमाइलो क्षणलाई चाहिँ अगाडि ल्याउँछ।
अलिकति फिमेल समकक्षीहरूसँगको क्षण।
फिमेलहरूसँगको भन्दाखेरि अब जस्तो एकछिन एउटा कुरो याद आयो मलाई, मैले 2000मा होला, आजभन्दा 20 वर्ष अगाडि ठ्याक्कै 2000 सालमा चाहिँ अङ्ग्रेजी 2000 साल भनेको मैले, त्यति बेला चाहिँ इन्टरनेसनल म्युजिक फेस्टिभल भनेर यो उज्बेकिस्तानबाट एउटा अफर आएको थियो।
हजुर।
दिल्लीले सञ्चालन गरेको रहेछ। त्यहाँ मेरो एकजना आफन्त हुनुहुन्थ्यो, अनि उहाँले ए किरण यस्तो यस्तो कम्पिटिसन आएको छ, तिमीहरू भाग लिन सक्छौ, इन्टरनेसनल हो नि यो, नेपालमा जस्तो अहिले गएर हुँदैन नि, तिमीहरूले राम्रोसँगले कम्पिटिसन गर्नुपर्छ भनेर। अनि हुन्छ हुन त, तर अब त्यत्रो उज्बेकिस्तानसम्म जानु आउनु कम्पिटिसनको लागि त भनेको होइन, जाने आउने खर्च चाहिँ हामी दिन्छौँ होइन, भिसाको पनि तिमीहरूलाई व्यवस्था गरिदिन्छौँ, त्यहाँ बस्न खानको लागि पनि हुन्छ, तर तिमीहरू काठमाडौँदेखि दिल्लीसम्म चाहिँ आफ्नै पैसामा आउनुपर्छ भने कि प्लेनमा। अनि कतिजनासम्म आउनु सकिन्छ भनेर भन्दाखेरि 4-5 जना ल्याउ न भनेर भन्यो। अनि म अब त्यति बेला अलिकति गायन क्षेत्रमै सजग नै थिएँ म होइन, सक्रिय नै थिएँ। अनि मैले प्रकाश गुरुङजीलाई, मसँगै पढेको साथी हो उहाँ पनि अघि, अनि उहाँलाई भने यस्तो यस्तो प्रोग्राम छ प्रकाशजी, के छ विचार, जाने विचार छ भनेर भनेको। हुन्छ नि त, हुन त अब संसार डुली त सके एकाडेमीबाट उहाँ चाहिँ धेरै ठाउँमा जानुभएको थियो, उज्बेकिस्तान भन्ने चाहिँ गएको छुइनँ म, त्यहाँ त हेर्न चाहिँ मन लागेको छ भनेर भन्नुभयो। ल त्यसो हो भने म टिम फर्म गरौँ है त भनेर भन्यो, हुन्छ भने। अनि त्यसपछि मैले केटीमा गायनमा सुस्मित गुरुङलाई भने, उसले पनि हुन्छ दाइ जाने भनेर भन्यो। अनि त्यसपछि गीत गाउने हामी दुईजना मेल फिमेल भइहाल्यौँ, म्युजिक डाइरेक्टरमा प्रकाशजी भइहाल्नुभयो।
सुखमित गुरुङ पनि तपाईँको समकक्षी हो,
समकक्षीभन्दा बहिनी अलिकति पछि आउनु भएको हो, अलिकति पछि आउनु भएको हो, तर हामी सँगै धेरैवटा मेरो फिल्महरूमा, झुमा फिल्ममा उहाँ र मैले गाएको छु होइन।
गीत गाउनुभयो।
अनि त्यसपछि अरू मेरो भिडियो फिल्महरूमा पनि गाइदिनु भएको छ र मेरो सोलो गीतहरू पनि गाइदिनु भएको छ। एकपल्ट लन्डनमा सुखमित बहिनीलाई मैले लिएर गएको छु उहाँ प्रोग्राम गर्नको लागि। त्यो चाहिँ अझै अगाडि, त्योभन्दा पनि अझै अगाडि 46 सालतिर होला, 2046 साल भन्ने नेपाली विक्रम सम्वत 46 सालतिर चाहिँ कस्तुरी फिल्म बनाउनको लागि त्यो प्लान थियो। र त्यति बेला चाहिँ हामी स्टेज प्रोग्राम पनि गर्ने भनेर 6-7 वटा ठाउँमा पनि गरेका थियौँ, सँगै गएका थियौँ। अनि उज्बेकिस्तानमा जाने कुरामा अब उनीहरूले के भन्यो भने उनीहरूको क्याटेगोरीमा चाहिँ के रहेछ भन्दाखेरि एउटा फोक हुनुपर्ने रहेछ, एउटा ट्रेडिसनल सङ, अनि एउटा चाहिँ आधुनिक, तिनवटा गीत गाउनुपर्ने। अनि तिनवटा गीतमा अब म आफै ग्रुप लिडर भएकोले मैले मेरो आफ्नै गीत एउटा तयार गरेँ, त्यो अभागी आमा कुन देशमा भन्ने गीत। अनि फोक गर्ने भन्ने कुरामा चाहिँ फोक कुन चाहिँ गाउने भन्दा प्रकाशजीसँग सल्लाह गरेपछि एउटा फोक हामीहरूले नेपाली फोक एकदम पिकुलियर पश्चिमको गीत तयार गऱ्यौँ। त्यो गीत रेडी भयो, सुखमित बहिनी र मैले गाएँ। अनि त्यसपछि अर्को चाहिँ एउटा ट्रेडिसनल सङ भनेर भन्यो, अनि त्यसलाई चाहिँ सङ मात्रै नभनेर डान्स पनि गर्न सक्नुहुन्छ भनेर अफर रहेछ कि त्यहाँ डान्सको रूपमा पनि प्रेजेन्ट गर्न पाइने भनेर भनेपछि अनि डान्स भन्ने बित्तिकै अब एकाडेमी त सजिलो भयो मलाई, फेरि प्रकाशजी त्यहीँ काम गरिराखेको, फेरि त्यहाँ एकाडेमीमा धेरै साथीहरू पनि भएकोले त्यहाँबाट 3 जना साथीहरूलाई लिएर गयौँ। नामहरू चाहिँ मैले अहिले बिर्सिसकेँ उहाँहरूको। एकजना त्यो ठुलो धिमे बजाउने, एउटा चाहिँ पश्चिमी मादल बजाउने, दुईजना भाइहरू र एकजना बहिनी सरिता होला सायद, सरिता हो कि के हो, सरिता जस्तो लाग्छ, ऊ चाहिँ डान्स नै गर्ने। अनि त्यो त्यसमध्येमा उसले चाहिँ त्यो नेवारी हाम्रो भाषामा तारा भन्ने हुन्छ नि, त्यसको नृत्य गरेको थियो कि, त्यो एकदम ट्रेडिसनल थियो। अनि त्यो कम्पिटिसनमा गयौँ, जम्मा 93 तिर 93 देशहरू चाहिँ सम्मिलित भएको थियो। यहाँबाट जाँदाखेरि त्यहाँ गयौँ, कम्पिटिसन गऱ्यौँ, रमाइलो भयो। हामी झन्डै 10 दिन जति बस्यौँ त्यहाँ। फेरि उनीहरूको त्यो कम्पिटिसन तारानालोरी भन्ने उनीहरूको नाम चाहिँ त्यो, त्यसको नाम उनीहरूको भाषामा के होला थाहा छैन, त्यो मुस्लिम त्यो ठुलो एकदम महल थियो कि, त्यसको अगाडि ओपन फिल्डमा गरेको एकदमै ठुलो, मान्छे त यति धेरै थिए त्यहाँ है। त्यहाँ कम्पिटिसन गऱ्यौँ। हामी जाँदाखेरि प्लेनमा जाँदाखेरि एउटा इन्डियन ग्रुप पनि थियो, इन्डियन ग्रुप सेकेन्ड भयो, तिनीहरूकै रसियन एउटा कुन चाहिँ देशको फर्स्ट भयो। अनि त्यो जज चाहिँ एउटा इन्डियन पनि एउटा जज थियो कि, अनि त्यो जजलाई सोध्यौँ हामीहरूले, हामीले किन पाएन, हाम्रो त स्पेसल थियो भनेर चाहिँ भने कि मैले नि, सँगै प्लेनमा सँगै सँगै थियौँ। अनि भन्दाखेरि अनि Mister Pradhan, you have sang very well, your presentation was very good, but there was better than yours भनेर भने कि, हामी भन्दाखेरि राम्रो थियो अरे कि उनीहरूको।
अनि हामीलाई चाहिँ कुन पोजिसन आयो भन्दा त 8औँ आयो तिमीहरू भनेर भन्यो कि। ए 93जनामा 8औँ आउनु भनेको त हाम्रो लागि त ठुलै कुरो हो। त्यही भए पनि पुरस्कार भन्यो, उनीहरूले पुरस्कार हामीहरू सबैलाई दिएको थियो। यत्रो यत्रो त्यो उनीहरूको माटोको भाँडा एकदम मजाको स्पेसल छ, त्यो दिएको थियो। एउटा ऊ मोमेन्टोज पनि दिएको थियो त्यो दिनको भनेर। अनि हामीलाई सर्टिफिकेटहरू पनि दिएको थियो। 8औँ भएर आयौँ भन्यौँ। अनि त्यसमा अहिले तपाईँले प्रश्न सोधेको चाहिँ रमाइलो पक्ष भनेको चाहिँ के थियो भनेर भन्दाखेरि हामी दिल्लीमा पुग्यौँ। एयरपोर्टमा हामी 7जनाको पासपोर्ट, म ग्रुप लिडर भएकोले गर्दाखेरि पासपोर्ट मसँग थियो। अनि मैले चाहिँ अब उता जाने के अरे यो रसियाको त्यो के अरे अहिले भनेको होइन उज्बेकिस्तान, उज्बेकिस्तानमा जानको लागि डाइरेक्ट उज्बेकिस्तानको फ्लाइट रहेन रहेछ।
काजाकिस्तान? हजुर
हामी तास्कन्द भएर जानुपर्ने, तास्कन्दमा पुग्नुपर्ने, अनि त्यहाँबाट फेरि बसमा जानुपर्ने, 1.5 घन्टा कि 2 घन्टाको बाटो थियो। अनि दिल्लीमा आइपुग्दाखेरि चाहिँ हामी दिल्लीमा जब पुग्यौँ अनि बिहान हामी 10 बजीतिर पुगेको, फ्लाइट रहेछ बेलुकाको झन्डै 2 बजीतिर 3 बजीतिरको फ्लाइट।
हजुर।
अनि त्यत्रो लामो समयसम्म चाहिँ के गरेर बस्ने भनेर चाहिँ अनि यताउता घुमेर अब बाहिरतिर जान पनि डर लाग्यो होइन, हामी सबैजना ग्रुपैमा बस्यौँ भनेर त्यो छायामा आफ्नो आफ्नो ब्याग समातेर बसेको। अनि म चाहिँ एक फेर त्यो घुम्दै घुम्दै त्यो अलिक चञ्चले बानी नि, घुम्दै घुम्दै गएँ। अनि त्यहाँ त्यो स्टेसन मास्टरको जुन चाहिँ एयरपोर्ट कन्ट्रोल गर्ने हुन्छ नि, मलाई त्यहाँ हेर्न मन पऱ्यो कि दिल्लीमा कसरी कन्ट्रोल गर्दो रहेछ भनेर चाहिँ त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेर त्यो स्टेसन मास्टरसँग एकछिन कुरा गरेँ। अनि तिनीहरूसँग हिन्दीमा चाहिँ कुरा गरिनँ कि इङ्ग्लिसमै कुरा गरेँ। अलिक इङ्ग्लिसमा कुरा गर्दाखेरि अलिक इम्प्रेसन राम्रो भयो कि तिनीहरूले अलिकति राम्रोसँगले मलाई एक्सेप्ट गरे नि है। अनि त कहाँबाट आएको भने मैले नेपालबाट आएको चाहिँ भनिनँ, चुप लगाएर बसेँ कि होइन, म विदेशबाट आएको, तिमीहरूको देशको होइन भनेर भने। अनि त्यसपछि कुरा गर्दै गएँ। अनि एकछिनपछि फर्केर आएँ। फर्केर आएर प्लेन अब उड्नको लागि 1 घन्टा छ, अब तिमीहरू चाहिँ बोर्डिङ मतलब चेक इन गर भनेर भन्यो। चेक इन गर भनेर जाने बेलामा त भित्र जाने बेलामा सबै छ, पासपोर्ट छैन। हेर्नु हामी सातैजनाको पासपोर्टै छैन। के गरौँ र कसो गरौँ भयो है। अनि के भने के भने अन्त गएर फेरि अन्त झसङ्ग सम्झेँ स्टेसन मास्टरलाई, प्लिज गएर स्टेसन मास्टरलाई भने तिमीले एनाउन्स गरिदेऊ न, हामी 7जनाको पासपोर्ट छ, नेपाली पासपोर्ट हो, हरियो छ, सातैजनाको एउटै उसमा छ, त्यो प्याक छ भनेर भने। अनि कसैले पाएको छ भने यहाँ स्टेसन मास्टरकोमा ल्याइदिनु भनेर भने। अनि त्यति भनेर हामी त म त अब जहाँ जहाँ म पहिला गएको थिएँ त्यता त्यता सबै खोजेँ के, कहीँ भेटिनँ, झोलामा पनि छैन, कहीँ पनि छैन। बिचरा सुकमित बहिनी र प्रकाशजी त त्यति बेला किरणजी के गर्नुभयो तपाईँले यस्तो, यो कहाँ राख्नुभयो तपाईँले, अब के बेइज्जत हुँदैन, अब नेपाल फर्क्यो भने बेइज्जत हुँदैन, हाम्रो कम्पिटिसनमा गएको मान्छेहरू पासपोर्ट हराएर फर्क्यो भन्दाखेरि के हुन्छ, के गर्ने गर्ने भयो। अनि फेरि गएँ स्टेसन मास्टरलाई सोध्न भनेर गएँ कि। अनि त्यति बेला त्यो पहिला जो म कुरा गरेको थिएँ त्यो मान्छे चाहिँ उसको ड्युटी सकेर अर्को आइसकेको रहेछ त्यहाँ। अनि त्यसलाई भन्दै थिएँ मेरो यस्तो यस्तो भयो पासपोर्ट भनेको त ठ्याक्क अर्को टेबलमा त्यहाँनिर पासपोर्टको चाङ देखेँ। अनि यसो हेर्ने बित्तिकै त मेरो भनेर थाहा पाइहालेँ मैले होइन, हाम्रो भनेर मेरो पालो च्यापै गरेर समातेँ त्यो पासपोर्ट लिएको, त्यो छेउमा बस्ने त्यो सेक्युरिटी गार्डले च्यापो समाते मलाई के, समातेर रोक्यो मलाई। रोकेर के भन्यो, ये तुम्हारा है भनेर भन्यो, अँ मेरा है, ये प्रुफ गरो भनेर, अब प्रुफ गर भने मेरो अनुहार हेर्न त्यहाँनिर मेरो पासपोर्ट छ त्यहाँनिर एउटा भनेर भनेपछि त्यसले हेऱ्यो, त्यसले हेर्दै थियो। अनि भित्रको त्यो नयाँ हाकिमले सोध्यो, ए के भयो, किन हल्ला गरेको भनेर सोध्यो। सर यो पासपोर्ट माग्दैछ यसले, यसको हो भन्दैछ भने, खै यता लिएर आइज भनेर साथै एउटा लियो। अनि यसो देखाएपछि ए अनि कसरी छोडिस् त यहाँ भन्यो, अघि म आएको थिएँ यहाँ तपाईँको अर्को हाकिम जो हुनुहुन्थ्यो उहाँसँग गफ गरेको थिएँ, गफको सुरमा मैले यहीँ राखेको छु अनि म चाहिँ गएँ भनेर गएको थिएँ, बिर्सेर त्यही खोजिराखेको थिएँ, त्यसैको लागि आएको भनेपछि दियो उसले फिर्ता दियो, ओके केयरफुल भनेर सम्झायो भनेर आएँ। अनि मलाई त्यहाँ आउँदै गर्दाखेरि मनमा एउटा बदमासी आयो कि पासपोर्ट सासपोर्ट खल्तीभित्र सबै पछाडि लुकाएँ। अनि एकदम डेस्परेट भएर के त अनुहार एकदम डेस्परेट बनाएर एक्टिङ गरेँ कि। अनि साथीहरूलाई प्रकाशजी, हाम्रो सुकमी, त्यो सरिता बहिनीहरू सबैलाई अब फर्किनु पर्ने भयो, पासपोर्ट पनि छैन, अब एम्बेसीमा गएर चिठी बनाउनु पर्यो, यसै फर्काउँदैन एयरपोर्टले, अब के गर्ने, ल फर्क्यौँ जाउँ है, अब के गर्ने बहिनी, होस् जाउँ भने।
साथीहरूलाई
अनि भित्र पस्नु दिँदैन पासपोर्ट बिना, तपाईँले कसरी चाहिँ लानुहुन्छ भित्र भने, जाउँ न म के उपाय गरौँला त्यहाँ भनेर चाहिँ गफसफ गरेँ कि है। अनि सुतुतु हामी गयौँ, भित्र गयौँ, पस्यौँ। मैले त्यो पासपोर्ट चाहिँ त्यो पहिला अब म पहिला गएको थिएँ, यसरी लुकाएर देखाएको थिएँ नि, भरे त्यो अर्को त्यो धिमे बजाउने भाइले देखेछ कि, मलाई आएर ड्याम हिर्कायो कि पछाडि, ए किरण दाइ हामीलाई तर्साउनुहुन्छ भनेर कि है। अनि भित्र पस्यौँ नि, त्यो उनीहरूलाई के अरे सुक्मित बहिनीलाई चाहिँ मनमा लागेछ कि यो दाइले पक्का पनि पासपोर्ट चाहिँ पाएको होला, नभए यत्रो भित्र एयरपोर्टभित्र किन पस्नु दिन्थ्यो भन्ने चाहिँ लाग्यो अरे के, पछि पछि भनेको नि है।
हजुर।
अनि पछि त एकछिन त अब होस हवासै गुम भएको थियो नि, त्यो जिन्दगी नबिर्सिने घटना हो कि यो नि। है आफ्नो गयो नि, म त खाङ्रा खुख्रुकै अब अरू भन्दाखेरि पनि त्यो पासपोर्ट हराएको चिन्ता थिएन, पासपोर्ट अर्को बनिन्छ, तर इज्जतको कुरा आयो नि कम्पिटिसनमा भनेर यहाँ हल्ला खल्ला गरेर चाहिँ एकाडेमीमा पुरैलाई थाहा छ कि हामी उज्बेकिस्तानमा नेपाली टोली चाहिँ कम्पिटिसनमा जाँदैछ भनेर होइन।
एकछिन त तपाईँको पनि होस गयो नि।
एकाडेमीबाट सबै हल्ला भइसकेको छ, रेडियो नेपालमा हल्ला भएको छ, नाचघरमा हल्ला भएको छ सब। त्यति बेला त्यो कलाकारहरू छानेर विदेश जाने भने त्यति बेला त एकदम हुन्थ्यो नि, तछाड मछाड जस्तो नि हुन्थ्यो नि। फेरि तर के चाहिँ भयो भन्दाखेरि दिल्ली उड्ने र दिल्लीबाट फर्किने पैसा चाहिँ आफैले हान्नुपर्ने भएको थियो कि त्यति बेला कति 5,000 कि 6,000 थियो त्यति बेलाको दिल्लीको ओहोरदोहोर फ्लाइट, एकजनाले त्यति हाल्नुपर्ने। अनि उनीहरूले पैसा दिन्छ कि दिँदैन भनेर भन्दाखेरि चाहिँ खै अहिलेसम्म भनेको छैन भनेको थियो। तर एक क्लासको ट्रिटमेन्टहरू भएको थियो। तर त्यो प्रोग्रामहरू त्यहाँ सक्सेस हुनु अथवा चाहिँ हामी आठौँमा आउनु को सम्झना भन्दाखेरि पनि त्यो पासपोर्ट दिल्ली एयरपोर्टमा हराएको चाहिँ नि यस्तो भएको थियो। र अनि त्यो बिचमा मैले उनीहरूलाई झुक्क्याउँदाखेरिको त्यो सिचुएसन थियो नि, हरेस खाएर लखतरान भएर एक त पासपोर्ट हरायो, अब पाएन, अब फर्किनुपर्छ नेपाल भन्दाखेरि जुन सिचुएसन थियो त्यो चाहिँ बिर्सिनु नसक्ने भयो कि। यो एउटा चाहिँ एकदम अब साङ्गीतिक क्षेत्रमा हामी जाँदाखेरिको एउटा नबिर्सिने घटना भनौँ न।
हजुर। यहाँले पछिल्लो चरणमा किरण प्रधानको सौगातहरू भन्ने एल्बम पनि ल्याउनु भयो है।
हजुर हो हजुर, 63 सालमा
यो गीतमा एउटा समला टाइपको लोकगीत टाइपको गीत त्यहाँ मैले हेरेको छु।
अर्कै माया भन्ने गीत होइन,
हो हो हो, यो हामी सुन्न सक्छौँ?
हुन्छ त्यो सुन्न सकिएला। यो हाम्रो उसले लेख्नु भएको गीत हो यो, के अरे राजेन्द्र थापाजीले।
हजुर।
यो गीतको राइटरको पनि अब राजेन्द्र थापाजीले लेख्नु भएको एउटा गीत पोहोर साल खुसी फाट्दा जतन गरी मैले टालेँ भनेर अरुणा दिदीले नै गाउनुभएको छ नि है।
हो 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 हो
उहाँको चाहिँ अब शब्दहरू पनि त्यस्तै मिठो हुन्छ नि।
हो
अनि उहाँले मलाई यो गीत दिनुभएको थियो। यो शब्द पनि अचम्मको थियो कि अर्कै माया गर्ने भए जगेडा धन छ कि छैन, कुच्यो भने फेर्नलाई जगेडा मन छ कि छैन भनेर भन्नुभएको थियो।
हो
अनि मैले उहाँलाई राजेन्द्र थापाजीलाई सोधेको थिएँ कि होइन यो गीत कुन प्रसङ्गमा चाहिँ आयो हो दाइ यो भनेर भन्दाखेरि उहाँ त आर्मीको जर्नेल कि जर्नेल हुनुहुन्थ्यो क्या र, कर्नेल कि जर्नेल हुनुहुन्थ्यो।
होला।
अनि उहाँकै अफिसमै बोलाउनु भएको थियो मलाई र त्यहीँ बसेर हामी डिस्कस गरेको थियौँ कि उहाँकै चेम्बरमा बसेर। अनि उहाँले चाहिँ के भन्नुभयो, अचम्मको कुरा भन्नुभएको थियो कि म त्यति बेला छक्क परेको थिएँ कि यस्तो पनि हुँदो रहेछ गीत निक्लिनलाई भनेर।
हजुर
उहाँले के भन्नुभयो भने नि, हेर किरण, मलाई त्यति बेला यसरी सजिलोसँग बोल्नुहुन्थ्यो कि हामी दाजुभाइको नाताले।
हजुर हजुर
अनि हेर किरण, मैले यो गीत लेख्नुको पछाडि एउटा गजबको सिचुएसन छ भने। के सिचुएसन भन्दा म मर्निङ वक जान्थेँ त्यो भक्तपुरको बाटोमा, त्यहाँनिर मर्निङ वक जाँदाखेरि एक दिन मैले एउटा गाडीमा मेरो एउटा साथी एउटा लेडीसँग गइरहेको थियो, तर त्यो लेडी चाहिँ अर्कैको स्वास्नी थियो, अर्कै मान्छेको स्वास्नी थियो। मैले चिन्छु त्यो लेडीलाई पनि र त्यो साथीलाई पनि अब चिन्ने नै भइहालेँ। यिनीहरू दुईजना गइरहेको देखेपछि मलाई मनमा आयो कि फर्केर आएपछि मलाई उकुस मुकुस भयो है। अब कुन उद्देश्यले हिँडिराख्नु भएको थियो त्यो त मलाई थाहा थिएन, तर मेरो मनमा चाहिँ एउटा कविजीको मनमा, अब गीत राइटरको मनमा चाहिँ अर्कै कुरा आयो।
हजुर
त्यसपछि मैले अनि यो गीत लेखेँ, अर्कै माया गर्ने भए जगेडा धन छ कि छैन, कुच्यो भने फेर्नलाई जगेडा मन छ कि छैन भनेर लेखेँ। यसरी निक्लेको यो गीत भने। अनि मैले भने दाइ मलाई एकदम मन पर्यो, यो म ट्युन गर्छु भनेर म आफैले ट्युन गरेर लिएर आएर फेरि कति एउटा प्रसङ्गमा कस्तो हुँदो रहेछ भन्दाखेरि मनले छोएपछि शब्दलाई नि त्यो यसो बाजामा बसेपछि तुरन्तै ट्युन पनि हुन्छ कि कहिलेकाहीँ नि गीतहरू नि चट्टै। कतिवटालाई चाहिँ अब जबरजस्ती त्यो दिमाग लगाउनु पर्ने के दिमाग लगाउँदा लगाउँदाखेरि कसरी लाने, कुन तालमा लाने, कुन चाहिँ रागमा बेस गर्ने अथवा कुन चाहिँ इन्भाइरोमेन्ट बनाउने यो गीतलाई होइन, कुन चाहिँ तालमा लाने भन्ने हुन्छ भने।
यो चाहिँ अलिकति यसो हेर्ने बित्तिकै मजा लाग्यो। अनि त्यहाँ मेरो स्कुलमा त्यहाँ अलिकति चर्चा पनि गरेँ मैले गीत मेरो वाइफहरूसँग अरूसँग कुरा, यसलाई अलिकति फोक स्टाइलमा लानु पायो भने राम्रो हुन्छ होला हौ शब्द त भनेर मेरो म्युजिक टिचर हुनुहुन्छ उहाँले पनि भन्नुभयो कि स्कुलको टिचरले, लौ त भनेर बसेँ, ठ्याक्कै भयो कि। अनि यो चाहिँ अलिकति सुनाउँ है।
हस्।
अर्कै माया गर्ने भए जगेडा धन छ कि छैन, कुच्यो भने फेर्नलाई जगेडा मन छ कि छैन। अर्कै माया गर्ने भए जगेडा धन छ कि छैन। रङ्गी चङ्गी माया जोड्दा केही फोहोर भइहाल्छ, रङ्गी चङ्गी माया जोड्दा केही फोहोर भइहाल्छ, पखालेर लगिदिनलाई सिँगै सामण छ कि छैन। मोड नयाँ लिन खोज्दा भुइँचालो आउन सक्छ, ठुलै कम्पन आयो भने थाम्ने तना छ कि छैन। गजबको लेख्नु भएको छ कि शब्द साह्रै मिठो लागेको छ।
वाह, मिठो छ। लोकगीत खालको, लोकगीत स्टाइलको।
लोकगीतमा अलिकति ट्युन चाहिँ त्यस्तै भएको छ, बेस भएको छ, त्यसले गर्दाखेरि रमाइलो भएको छ यो गीत पनि। त्यसमा हो अलिकति फरक छ नर्मल गीत भन्दाखेरि, ट्युनले पनि फरक पऱ्यो।
तपाईँको अलिकति फरक खालको गीत होला यो है?
शब्द सुरु त अब गीतको शब्द भनेको नै आत्मा हो होइन, आत्मा चाहिँ अलिकति डिफ्रेन्ट स्टाइल भएपछि त्यसमा त्यो सङ्गीतकारले भर्ने रङ अथवा शरीर बनाउने काम र गायकले त्यो आवाज प्राण भर्ने काम हुन्छ नि, त्यो झन् सजिलो पर्दो रहेछ कि।
हो हो हो
छन्दबद्ध भएर अथवा मिटर मिलेर बनेको गीतहरू छ भने अब वरिष्ठ शब्द रचनाकार होइन उहाँको गीतहरू राम्रो छ। उहाँले अर्को एउटा गीत दिनुभएको थियो मलाई, राष्ट्रिय गीत हो त्यो, त्यो पनि एकदम अचम्म खालको छ कि।
हजुर
पहाडलाई सोधेँ, मधेसलाई सोधेँ, मेची काली सबैलाई मैले सोधेँ, तिमी को हौ भनेर। सबैले भने म नेपाली, तर कसैले भनेनन् हामी नेपाली। राष्ट्रिय गीत हेर्नुहोस् न उहाँको, तर कस्तो प्रश्न के, सबैलाई सोधे अरे, सबैले म नेपाली हुँ चाहिँ भन्यो, तर हामी नेपाली भनेन। कति राम्रो भाव के त्योभित्र नि, हामीभित्रको एउटा जुन चाहिँ आत्मीयता हुनुपर्ने त्यो छैन हामी नेपालीमा भनेर भन्नुभएको छ कि। साह्रै मिठो लाग्यो कि, अन्तरा त्यस्तै मिठो छ कि। उहाँले लेख्ने स्टाइल एउटा एक किसिमको छ। हुन त अब सबै वरिष्ठहरूले राम्रो राम्रो लेख्नुहुन्छ कि, पाएको छु। अब गोपाल दाईले त्यस्तै राम्रो लेख्नुहुन्थ्यो होइन, गुरुले नमुना नै हो उहाँ त, अब सङ्गीत सम्राट नै हुनुभयो होइन। उहाँको शब्दहरू यसै पनि मिठो छ, उहाँको राष्ट्रिय गीतहरू झन् कति उच्च स्तरीय छ कि। उहाँकोबाट अलिअलि मैले पनि केही लिन खोजेको छु।
हजुर। अब हामीसँग एकदमै सुमधुर स्वरको धनी कर्णप्रिय स्वर छ यहाँको। गीत त पक्कै पनि दर्शक श्रोताले सुन्न चाहनु नै हुन्छ। एउटा तपाईँलाई मनपर्ने सबैभन्दा मिठो गीत सुनाइदिनुहोस्।
अब म तपाईँहरूको यो मिडिया मार्फत है, टेलिभिजन मार्फत अथवा युट्युबमा जाने जुन प्रोग्राम मार्फत यहाँ सबै श्रोता दर्शकहरूलाई एउटा अनुरोध पनि के गर्दैछु भन्दाखेरि, लकडाउन जबदेखि सुरु भयो चैतदेखि, त्यसपछि मैले चैतको अन्तिम अन्तिमदेखिको चाहिँ प्रत्येक शुक्रबार, हप्ताको प्रत्येक शुक्रबार बेलुका पहिला त 6 बजी गर्थेँ, 1 घन्टाको लागि मैले फेसबुक लाइभ गरिरहेको छु अघि। र श्रावणमा आएर श्रावणको अन्तिम हप्तादेखि चाहिँ अलिकति हप्ता दिनमा चाहिँ बढी धपेडी भयो, 1 घन्टासम्म गीत भन्दाखेरि 8-10 वटा गीत गाउनु पर्थ्यो, प्र्याक्टिस धेरै गर्नुपर्ने, थ्रु आउट हप्ता फुर्सदै नहुने भयो। र बिस्तारैसँगले मेरो छोरीहरूले पनि भन्यो, बाबा यो हप्तै पछि गर्नुभन्दा अलिकति डिस्टेन्स गरौँ भनेर भनेकोले भाइहरूले पनि त्यही सजेसन गरेकोले लौ नि त हुन्छ 15 दिनपछि गरौँ भनेर त्यसपछि 15 दिन गरेर अहिले 17औँ एपिसोड 17औँ श्रृङ्खलामा आएको छु। यो शुक्रबार होइन अर्को शुक्रबार फेरि 1 घन्टाको कार्यक्रम गर्छु म। त्यस बेलामा मेरो नयाँ गीतहरू पनि गाउँछु र पुराना गीतहरू, विशेष गरेर मैले एउटा के श्रृङ्खलामा के तयार गरिरहेको छु भन्दाखेरि एउटा भजन गाउने भगवानको लीलाको विषयमा, एउटा देशको लागि देशप्रेम गीत गाउने, अनि त्यसपछि पुराना सर्जकहरू मभन्दा अगाडिका जति पनि गायक गायिकाहरू छ उहाँहरूलाई सम्झेर उहाँहरूको सम्मानको लागि उहाँहरूको पुरानो गीत एउटा गाउने र अहिलेका मलाई मनपर्ने मेरा गायकहरू होइन, मेरो साथीहरू कन्टेम्पोरेरी साथी भए पनि अथवा मभन्दा अगाडिका भए पनि उहाँहरूका गीतहरू एउटा एउटा गाउने गरेको छु र अरू चाहिँ मेरो आफ्नै सृजनाहरू गाउने गरेको छु होइन। त्यो हिसाबले श्रोताहरूलाई दर्शकहरूलाई मैले त्यहाँबाट पनि मनोरञ्जन गराउने कोसिस गरिरहेको छु। यो तपाईँको टेलिभिजन मार्फत मैले मौका छोपेँ है, यसको लागि ए धन्यवाद।
हजुर, मैले पनि हेरिरहेको हजुरको।
अब गीतहरू त अब आफ्नो सृजनाहरू त सबै आफूलाई मन परिहाल्छ, कुन चाहिँ राम्रो र कुन चाहिँ नराम्रो भन्न सकिन्न, आफ्नो छोराछोरीहरू सबै त्यस्तै हो होइन।
तेरो भुल भन्ने होइन, भुल हो तेरो, यो गीत सुनौँ न त।
भुल हो तेरो भागी हिँड्नु। ल हुन्छ ल। यो सङ्गीत सम्राट गोपाल योन्जन दाईको शब्द सङ्गीत हो। मैले 2029तिर गाएको यो गीत अघि। भुल हो तेरो भागी हिँड्नु जीवनदेखि डराएर, यहाँ जिउनेहरूले सब थोक पाउँछन्, मर्नेहरू सब फालिन्छन्। भुल हो तेरो। संसारसँगै त घुम्दै जा अनि सारा संसार तेरै हो, संसारसँगै त घुम्दै जा अनि सारा संसार तेरै हो। उड्दै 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 छुन सकिस् भने जुन तारासम्म तेरै हो, जुन तारासम्म तेरै हो। भुल हो तेरो अडान खोज्नु यात्रादेखि थाकेर, यहाँ बढ्नेहरू नै टाकुरा पुग्छन्, अड्नेहरू सब छाडिन्छन्। भुल हो तेरो। हारहरूको जुत्ता लगाऊ, जितहरूको टोपी, आशाहरूको माला लगाऊ निराशाहरूलाई छोपी, निराशाहरूलाई छोपी। भूल हो तेरो दया खोज्नु आँखाहरूलाई भिजाएर, यहाँ बढ्नेहरू नै लक्ष्यमा पुग्छन्, अड्नेहरू सब छाडिन्छन्, भूल हो तेरो। धन्यवाद।
पहिलाको गीतहरूमा शब्दहरू एकदम मिठो हुन्थ्यो है।
आत्मा हो नि शब्द भनेको त, आत्मा नै राम्रो हुन्थ्यो। अहिले चाहिँ अब सङ्गीत प्रधान भयो नि त। सङ्गीत प्रधान भएकोले हाम्रो राष्ट्रिय कविजीले भने जस्तो पहिला पहिलाको गीतहरूले मन हल्लाउँथ्यो, दिमागलाई मन्थन गराउँथ्यो। अहिलेको गीत भनेको शरीर हल्लाउने हो, त्यति मात्रै फरक हो भन्नुहुन्थ्यो कि वास्तवमा त्यही नै हो जस्तो लाग्छ मलाई पनि।
अहिलेको चाहिँ अलि नाच्ने खालको, डान्सिङ खालको हुन्छ, पहिलाको चाहिँ पुरा मनमुटु छुने है।
शरीर हल्लाउनु पऱ्यो नि, अहिलेको चाहिँ शरीर हल्लाउने धेरै छ नि त।
सही हो।
यो विदेशी प्रभाव पनि छ नि धेरै। हाम्रो आफ्नोपन भन्ने कुरो बिस्तारोसँगले अलिकति कम भएको छ, तर यो समयको माग हो, अलिक बिस्तारोसँगले यो चेन्ज हुन्छ, साइकल आउँदैछ। मेलोडियस गीतको प्रभाव कहिले पनि हट्दैन, मेलोडियस गीत त सधैँ नै अमर रहन्छ। पहिला पहिला मेलोडियस गीतहरू बनिन्थ्यो नि त धेरै।
दाइसँग कुरा गर्दा गर्दै मैले त्यहाँनिर एउटा बुक देखेँ, एउटा सङ्गीत सम्बन्धी रहेछ।
जो हजुर हजुर,
त्यो के बुक हो, यसको बारेमा थोरै बताइदिनु न।
यो गीत चाहिँ a book of Nepali music भनेर मैले गरेको छु है।
हजुर
यो मैले 63 सालमा पब्लिस गरेको यो गीतको सङ्गीतको हो। यो चाहिँ नामै ससङ्गीत भनेर राखेको छु होइन टाइटलमा चाहिँ।
हजुर
यो के भन्दाखेरि हामीहरूले जति पनि सङ्गीत सिक्छौँ, सिकिरहेको थियौँ, त्यसमा के थियो भन्दाखेरि टोटल्ली राग रागिनीहरू सबै चाहिँ हुनु त अब नेपालमै सुरु भएको रहेछ पहिला पहिला राग रागिनीहरू, तर इन्डियामा चाहिँ जुन चाहिँ उनीहरूले सुरु गरे, विशेष गरेर भातखण्डे विष्णु पण्डित उस्ताद विष्णु र भातखण्डे उस्ताद भातखण्डे भन्नेले छ, दुईजनाले चाहिँ गर्नुभएको छ है। तर विशेष गरेर भातखण्डेको चाहिँ उहाँले जुन चाहिँ 72वटा रागहरूको चाहिँ उ गरेको छ, त्यसैलाई मात्रै हामीले फलो गरेको छौँ कि 10वटा थाटमा 72वटा रागहरूलाई मात्रै चाहिँ गाउने गरेको थियौँ, छौँ होइन अहिलेसम्म पनि।
हजुर
र किताबहरू खोज्दा, सङ्गीतको किताब खोज्दा जहिले पनि हामीले त्यही इन्डियन बुकहरू नै हेर्नु पर्थ्यो। र हाम्रा केही अग्रज दाईहरूले दिदीहरूले लेख्नुभएको गीतहरू, जस्तो हाम्रो के अरे सङ्गीतकार दाई हुनुहुन्छ नि, वरिष्ठ सङ्गीतकार गुलाम अलीको गीत पनि गर्नुभएको छ, के अरे उहाँको नाम कस्तो बिर्सेँ मैले नाम पनि, उहाँहरूले लेख्नु भएको छ, उहाँ श्रीमान श्रीमतीले है। अनि त्यस्तो गीतहरू पछि पहिला कादम्बरी सरले पनि, जसकोमा मैले गीत गाउन जान्थेँ, सिक्न जान्थेँ, हाम्रो नरराज ढकाल गुरुकोबाट पनि, अनि उहाँहरूकोबाट चाहिँ जहिले पनि मैले गीतहरू गाउँदाखेरि हाम्रो नेपाली गीतहरू चाहिँ पाउँदैन थिएँ कि, नेपाली पनको गीतहरू चाहिँ पाउँदैन थिएँ होइन। तर मलाई मेरो स्कुलमा मैले एसएलसीमा सङ्गीतै एउटा विषय राखेको छु मेरो बच्चाहरूलाई सिकाउनलाई, 2048 सालदेखिको बच्चाहरूले सिकिरहेको छ। अनि मलाई खट्किराखेको थियो यो नेपाली सङ्गीत कसरी सिकाउने, यिनीहरूलाई के गर्ने भने गोपाल योञ्जन दाईले पद्मकन्यामा धेरै वर्ष सङ्गीत फाँटमै काम गर्नु भएर उहाँले पनि लेख्नु भएको थियो। त्यो बेलामा अघि नारायण गोपाल र गोपाल दाईहरू भएर बागिना भन्ने पत्रिकामा धेरै सङ्गीतको कुराहरू हुन्थ्यो, तर त्यहाँ पनि नेपाली कुराहरू चाहिँ कम हुन्थ्यो कि।
हजुर
र मैले चाहिँ पछि खोज्दै जाँदाखेरि धेरैवटा कुराहरू पाएँ र यसलाई चाहिँ इन्साइक्लोपिडियाको सरह चाहिँ एउटा नेपाली सङ्गीतको किताब बनाएको छु। यसमा धेरैवटा कुराहरू छ।
हजुर
यो चाहिँ मैले केही दिनपछि म युट्युबमा पनि राख्ने कोसिसमा छु यसको पाण्डुलिपिलाई नै अघि, र किताबको रूपमा पनि मैले स्कुलमा चलाएको छु।
हजुर
यो 11-12सम्मलाई पनि काम लाग्ने कोर्सहरूको हिसाब पनि छ, तर कोर्स नभनेर एज अ होल यसको इतिहास छ, यसको विभिन्न रागहरूको विषयमा छ, तालहरूको विषयमा, सङ्गीतको वाद्य यन्त्रहरूको विषयमा झन्डै 10वटा 12वटा यन्त्रहरूको विषयमा खोज गरेर झन्डै झन्डै 5-7 वर्षको खोजपछि यो तयार गरेको, रिसर्चपछि यो तयार भएको गीत छ। यो सबैलाई नै काम लाग्छ यसमा अघि। र यसमा अब भर्खर सङ्गीत सिक्दै गर्ने जसलाई सङ्गीतको ABCD थाहा छैन होइन, हार्मोनियम चाहिँ छ घरमा तर बजाउन जानिएको छैन कुनै राग अथवा कुनै गीतहरू भने त्यो गीतहरूलाई पनि कसरी बजाउन सकिन्छ सजिलोसँगले भनेर रिडको नम्बरहरू दिएर यो नम्बर थिच्यो भने यो राग बज्छ है भनेर समेत राखिदिएको छु। र कुन कुन गीतमा आधारित हाम्रो नेपाली गीतहरू छ, हिन्दी गीतहरू छ, त्यो गीतहरू पनि राखिदिएको छु। भन्दाखेरि इन्साइक्लोपेडिया भएको छ यो सङ्गीतको लागि अघि। र हाम्रो काठमाडौँ उपत्यकाभित्र चाहिँ सङ्गीत त्यो बेलामा जुन बेलामा चाहिँ हाम्रो नेवार राजाहरू हुन्थे त्यो बेलामा गाउँदाखेरिको रागहरू प्रत्येक एक घन्टामा एउटा राग तयार हुँदै अर्को घन्टामा अर्को राग गरेर 24 घन्टामा 24वटा राग गाउने त्यो बेलाकै चलन रहेछ। त्यति बेलाको नाम दिएको, अहिले इन्डियनहरूले भारतीयहरूले जुन चाहिँ नाम दिएको छ त्यो नामहरू भन्दा अगाडिको नामहरू यहाँ छ। त्यो नामहरू मैले त्यो विषयमा यहाँ प्रष्ट लेखेको छु यो कुराहरू है, मैले खोज्दै जाँदाखेरि पाएको। र यसले चाहिँ कुनै पनि सङ्गीतमा इच्छा राख्ने मान्छेहरूले यही एउटा किताब मात्रै पढेर पनि धेरै ज्ञानहरू प्राप्त गर्न सक्छन्। र सङ्गीत अलिकति वेस्टर्नको बेसिक कुराहरू पनि राखेको छु है। र मलाई लाग्छ यो एउटा राम्रो सङ्गीत नेपाली सङ्गीतको लागि एउटा then हुनसक्छ। र उहाँहरूले चाहनुभयो भने मलाई सम्पर्क गर्नुभयो भने हुन्छ, अथवा चाहिँ यो म युट्युबमा पछि राखेपछि उहाँबाट पनि लिन सक्नुहुन्छ। यो एउटा गर्नुपर्ने काम हामी जस्तो सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूले चाहिँ यो गर्नुपर्छ आउँदा पुस्ताको लागि भनेर चाहिँ यो गरेको हो।
सङ्गीत सिक्न चाहनेहरूको निम्ति चाहिँ एउटा बुक हो भनौँ होइन, ज्ञानको बुक।
जो बुक हो, इन्साइक्लोपेडिया नै हो यो। समस्त हर चिज यसमा मैले समेटेको छु। हाम्रो पूर्व पश्चिम तराई पहाड सबै ठाउँमा कस्तो कस्तो बाजाहरू बज्छ, त्यो बाजाहरूको विषयको कुराहरू होइन, कस्तो कस्तो खालको धुनहरू छ, कस्तो कस्तो गायन शैलीहरू छ, त्योहरू सबै कुरो राखेको छु।
यहाँले रिसर्च गरेरै राख्नु भएको छ।
हजुर, 5-7 वर्षको रिसर्च पछि यो तयार भएको हो है। र म आफै चाहिँ एकदमै सन्तुष्ट छु कि मैले सङ्गीतको लागि एउटा इँटासम्म थप्न सकेको छु भन्ने मलाई लागेको छ।
यहाँको धेरै गीतहरू एकदमै चर्चित छन् होइन, धेरै दर्शक श्रोताले मन पराई पनि दिनुभएको छ, तपाईँलाई पनि मन पराइरहनु भएको छ।
हजुर,
अब हामी यो कार्यक्रमको अन्त्यतिर पनि छौँ। समस्त तपाईँको दर्शक श्रोता, माया गर्ने शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब गीत सङ्गीत भनेको कुनै पनि नराम्रो हुँदैन कि होइन। जस्तो संसारमा जन्मेपछिको हर बालक त्यत्तिकै राम्रो हुन्छ, चाहे त्यो पशुपन्छीको होस् चाहे त्यो मान्छेको होस् है। त्यस्तै सङ्गीत भन्ने अथवा गीत भन्ने पनि सबै राम्रो हुन्छ, खालि सिचुएसनले त्यसलाई अङ्गीकार गर्ने तरिकामा डिफ्रेन्ट हुन्छ। तपाईँले गीत सुन्दाखेरि तपाईँ त्यो गीतको नायक भएर सुन्नुभयो भने, नायिका भएर सुन्नुभयो भने त्यो गीत तपाईँको हुन्छ कि होइन। तर तपाईँले चाहिँ हल्कासँगले लिनुभयो र ए भनेर यसो हल्कासँग लिनुभयो भने त्यो हल्कैसँग उडेर जान्छ कि त्यो गीत, त्यसले तपाईँको मनलाई छुँदैन। त्यसले गर्दाखेरि गीत राम्रो हुनुमा श्रोता दर्शकको सोचाइ, हेराइ र सुनाइ पनि त्यत्तिकै राम्रो भइदियो भने गीत त्यसै अमर बन्छ। त्यसको लागि म दर्शक श्रोताहरूलाई मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि गीतलाई बुझिदिनुहोस्, मनभित्रबाट हेरिदिनुहोस् होइन, बाहिरी आँखाले मात्रै हेरेर त्यो बुझिन्न, मनभित्रबाट हेरिदिनुहोस्, सुनिदिनुहोस्, गीत अमर हुन्छ। र अन्तमा एउटा चाहिँ के भन्दाखेरि नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। जसको गीत पनि धेरै मेहनत गरेर निर्माण गरेको हुन्छ नि त्यो गीत त, त्यसलाई त्यही किसिमको छाया पायो भने त्यो हुर्केर जान्छ नि त होइन। ए भनेर चाहिँ त्यो 3 मिनट सुनेर ए यस्तो झुर गीत गाएछ भनिदिँदाखेरि त्यो कलाकारको मन मर्छ होइन। मेरो भनाइ चाहिँ त्यही हो कि माया गरिदिनुहोस्, माया भनेको सुनिदिनुहोस्, हेरिदिनुहोस्। अहिलेको समय हेर्नेछ फेरि अघि, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यति हो।
तपाईँले एकदमै महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जाँदा जाँदा एउटा अरुणा लामासँगको कुनै मिठो गीत छोड्दैछौँ यहाँको।
अरुणा लामासँग गाउनुभएको।
गाउनुभएको गीत शब्द चाहिँ मैले त्यति याद गरिनँ है। गुलाबी अधर यो अलि नझुकाऊ, लजाएर नजर अलि नलुकाऊ, गुलाबी अधर यो सक्दिन थाम्न नजिक नआऊ, सक्दिन थाम्न नजिक नआऊ, गुलाबी अधर यो। यो हारजित फिल्मकै हो अघि रवि प्राञ्जलजीले लेख्नु भएको शब्द, सङ्गीत मेरै हो। हस्, धन्यवाद।